सब्स्क्राइब गर्नुहोस् नेपाली टेक 24 युट्युब च्यानल र बेल आइकन दबाउनुहोस् लेटेस्ट टेक्नोलोजी भिडियो सबभन्दा पहिला देख्नको लागि।
नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ नेपाली टेक 24 युट्युब च्यानलमा। जब हामी नयाँ ल्यापटप किन्न जान्छौँ तब प्राय जरुरी कुराहरूमा ध्यान दिँदैनौँ, यसकारण पछि पछुताउनु पर्ने हुन्छ। आज हामीले ल्यापटप खरिद गर्नु अघि के कस्ता कुराहरूमा ध्यान पुर्याउनु पर्छ भन्ने विषयमा चर्चा गरेका छौँ। आउनुहोस् जानौँ आफूलाई मनपर्ने ल्यापटप खरिद गर्नु पूर्व कुन कुन जरुरी कुराहरूमा ख्याल राख्नुपर्छ। 1. सही अपरेटिङ सिस्टमको छनौट। कहिलेकाहीँ हामी नयाँ ल्यापटप खरिद गर्ने बेला सही अपरेटिङ सिस्टमको छनौट गर्न जान्दैनौँ। आजकल बजारमा प्रि इन्स्टल्टेड अपरेटिङ सिस्टमवाला धेरै ब्रान्डका ल्यापटप उपलब्ध छन्। यस्तोमा यदि हामीले अपरेटिङ सिस्टमवाला ल्यापटप खरिद गरेनौँ भने त्यसमा फेरि अपरेटिङ सिस्टम राख्नुपर्ने हुन्छ। यसकारण ल्यापटप खरिद गर्नु पूर्व अपरेटिङ सिस्टम राखे नराखेको ख्याल राख्नुपर्छ। सबैभन्दा लोकप्रिय अपरेटिङ सिस्टममा माइक्रोसफ्टको विन्डोज 7, विन्डोज 8 तथा विन्डोज 10, यसबाहेक iOS 10 र iOS 11, Google Chrome OS तथा उबुन्टु आदि रहेका छन्। यो बारेमा जानकारी लिइसकेपछि तपाईलाई कुन अपरेटिङ सिस्टममा काम गर्न सजिलो हुन्छ त्यही भएको ल्यापटपको छनौट गर्न सक्नुहुन्छ। 2. सही किबोर्डको छनौट। यदि तपाईँ ल्यापटपमा धेरै काम गर्नुहुन्छ भने जहिले पनि सलिड किबोर्डवाला ल्यापटप किन्नुहोस्, किनकि तपाईँको किबोर्ड चाँडै खराब हुन सक्छ। साथै यदि तपाईँ बिजनेस ल्यापटप खरिद गर्न चाहनुहुन्छ भने किबोर्डमा F र J को बीचमा नब छ वा छैनन् भनेर चेक गर्नुहोस्। नबको मद्दतले तपाईँले सजिलैसँग आफ्नो औँला किबोर्डमा राख्न सक्नुहुन्छ। 3. सही डिस्प्ले साइजको छनौट। हुन त ल्यापटपको साइज कसैले ठुलो वा कसैले सानो मनपर्छ, सबैले आफ्नो इच्छा अनुसारको साइजको ल्यापटप खरिद गर्ने हो। तपाईँले पनि आफ्नो सुविधा अनुसारको साइजको ल्यापटप छनौट गर्नुहोस्। तर अहिले प्रायःजसो 15 इन्चको स्क्रिन साइज भएको ल्यापटप प्रचलनमा आएको छ र यसबाट काम गर्न पनि सजिलो हुन्छ। 4. सही प्रोसेसर र र्यामको छनौट। बाहिरी स्पेसिफिकेसनभन्दा बाहेक धेरै आन्तरिक फिचर्सको बारेमा पनि ल्यापटप खरिद गर्न अघि सावधानी अपनाउनुपर्छ। यदि तपाईँले आफ्नो प्रयोग अनुरूप सही प्रोसेसर र र्यामको बारेमा सही जानकारी लिएर छनौट गर्न सक्नु भएन भने पछि समस्या हुन सक्छ। यसकारण ल्यापटप खरिद गर्नु पूर्व यसको प्रोसेसर र र्याम बाहेक अन्यको बारेमा पनि जानकारी राख्न जरुरी हुन्छ। इन्टेल i3, Intel i5 अथवा इन्टेल i7 मध्ये कुनै एउटा प्रोसेसर छनौट गर्नुहोस्। यदि लेटेस्ट अपरेटिङ सिस्टमको प्रयोग गर्न चाहनुहुन्छ भने 4 GB भन्दा बढी क्षमताको र्याम भएको ल्यापटपको छनौट गर्नु उचित विकल्प हुन्छ। 5. ब्याट्रीको जाँच। ल्यापटपलाई पावर दिनका लागि ब्याट्रीको जरुरत हुन्छ। यसकारण ल्यापटप खरिद गर्दा ख्याल राख्नुपर्ने कुरामा ब्याट्री पनि महत्त्वपूर्ण छ। साधारणतया ल्यापटपमा लिथियम आयन ब्याट्री प्रयोग गरिएको हुन्छ, जसले लामो समयसम्म ब्याकअप दिन्छ। यसकारण लिथियम आयन ब्याट्री भएको ल्यापटप खरिद गर्नु राम्रो हुन्छ। यसको साथै ब्याट्री हेर्दा त्यसको एमएच ख्याल राख्नुपर्छ, किनकि जति धेरै एमएच हुन्छ त्यति नै लामो समयसम्म ब्याट्री ब्याकअप हुन्छ। यो थियो ल्यापटप किन्दा ध्यान दिनुपर्ने केही कुराहरू, जुन हामीले लिभिङ विथ आइसिटी पत्रिकाबाट साभार गरेका थियौँ। तपाईँहरूलाई भिडियो कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै सल्लाह, सुझाव वा प्रतिक्रिया भए कमेन्ट बक्समा अवश्य लेख्नुहोला। भिडियो लाइक र हाम्रो च्यानल सब्सक्राइब गर्न नबिर्सनुहोला। भिडियो हेरिदिनु भएकोमा धन्यवाद।